नमस्कार, म अर्जुन गेवाली। अधिवक्ता दिनेश त्रिपाठीमाथि हातपात भएको छ र विशेष गरेर दिनेश त्रिपाठीले रवि लामिछानेको विपक्षमा बहस गर्दै आइरहनु भएको थियो। यस प्रकारको हातपात र आक्रमणलाई कसरी लिने अथवा त्यो जनआक्रोश हो या नियोजित, त्यो भोलिका दिनहरूमा आउला। तर एउटा तपाईँको के भन्दा अदालत एउटा सम्मानित न्याय दिने संस्था हो, एउटा संवैधानिक संस्था हो र अदालतको निर्णयलाई पालना गर्नुपर्ने दायित्व त्यो अब अदालतले गरेका निर्णयहरूलाई पालना गर्नुपर्ने हुन्छ। तर हाम्रो तपाईँको चाहिँ अदालतले अब यस्तो मर्यादा कति राखेको छ, हाम्रा कानुनविदहरूले यस प्रकारको मर्यादा कति राख्नुभएको छ, यो अत्यन्त प्रश्न चिन्ह खडा छ। त्यो किन प्रश्न चिन्ह खडा छ भने अमेरिकनहरूको डिप स्टेट जो छदम राज्य स्थापना गर्ने एउटा सञ्जाल छ, जसलाई डिप स्टेट पनि भनिन्छ, त्यो डिप स्टेटले संसारभरि सेना, अदालत, विभिन्न गैर सरकारी संस्थाहरू मार्फत बाहिर देख्दा उसले लोकतन्त्र र प्रजातन्त्रको कुरा गर्ने र मानवाधिकारका कुराहरू गर्ने, तर विशेष गरेर उसको पोलिसी भनेको अमेरिकनहरूको डिप स्टेट मेकानिजम अनुसारको छदम राज्य स्थापना गर्ने पोलिसी संसारभरि अमेरिकनहरूको प्रभाव भएका न्यायालयहरू, सेना, त्यहाँका राज्य सत्तामा उनीहरूको प्रभाव विस्तार देखिन्छ। त्यस्तै नेपालको अदालतमा म आज दिनेश त्रिपाठीजीमाथि जो आक्रमण भयो त्यो आक्रमण दुखद छ, तथापि नेपालका दिनेश त्रिपाठीजी जस्ता कानुनविदहरू, वकिलहरू, अब दिनेश त्रिपाठीजी त नेपाल मानवाधिकार सङ्गठनमा पनि जोडिनु भएको भयो, जो ऋषिकेश शाहले के भन्दा नेपालको सूचना अमेरिकनलाई दिनका निमित्त सिआइएको योजना अनुसार स्थापना गरेको मानवाधिकार सङ्गठन हो, त्यसमा पनि जोडिनु भएको छ। अब त्यसमा धेरै जोडिएका छन्। फेरि यो दिनेशजीको कुरा मात्रै भएन, त्यहाँ डाक्टर बाबुराम भट्टराईदेखि नारायण काजी श्रेष्ठदेखि त्यो सङ्गठनसँग जोडिएकाहरू धेरै छन्, होइन। र यस प्रकारका कानुनविदहरूले विशेष गरेर लामो समयदेखि पश्चिमा मिसनमा काम गरिरहेका छन्। यो नेपालको मात्रै होइन, संसारभरिको हो। जस्तो नेपालको पहिलो महिला प्रधान न्यायाधीश सुशीला कार्कीजी हुनुहुन्छ, म उहाँलाई व्यक्तिगत रूपमा सम्मान गर्छु। तर दुर्भाग्य सुशीला कार्कीजीकै समयमा अदालतभित्र युरोपियन एनजिओ भित्राइयो। यो तपाईँहरूलाई कतिको जानकारी छ? र जो यहाँको डिप स्टेट मेकानिजमका मिडियाहरूले सुशीलाजीलाई बोक्नुको कारण के हो भन्दा त्यही हो, होइन, मुख्य कारण चाहिँ त्यही हो। एउटा जस्तो गढीमाईको मेला, नेपालको आफ्नै धर्म संस्कृति कल्चर छ, हाम्रा परम्पराहरू अब त्यसरी नै बनेका छन्, यसका सांस्कृतिक पाटा आफ्नो ठाउँमा छन्। जस्तो युक्रेनसँग युद्ध लड्दा रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले चिलको बलि दिएर युक्रेन युद्ध सुरु गर्नुभयो भनेपछि तन्त्र परम्परा त त्यहाँ पनि त रहेछ नि त। अब संसारकै सायद सबैभन्दा बढी बलि तान्त्रिक विधि अनुसारको बलि दिने ठाउँ हो गढीमाई, होइन। अब यहाँ तपाईँ के छ भन्दा जस्तो यहाँका पशु अधिकार कर्मी आदि इत्यादि भन्छन्, यो दिनदिनै तपाईँको के भन्दा भुच्चडखानामा अब काटेको तपाईँको चाहिँ के भन्दा अब मासुको उनीहरू विरोध गर्दैनन्, मुसलमानहरूको बकराइद आउँदा पनि उनीहरूले विरोध गर्दैनन्। तर जब जब तपाईँको वैदिक सनातनीहरूसँग जोडिएका चाडपर्वका समय आउँछन्, जस्तो दसैँ आयो भने उनीहरूले दसैँको बलि प्रथाको विरोध गर्छन्, जस्तो गढीमाईको आयो भने त्यो एउटा अभियानै उनीहरूले चलाउँछन्। गढीमाईको बलि प्रथा विरुद्ध सुशीलाजीले फैसला गर्नुभयो। अब त्यो फैसला नेपालको कल्चरका विरुद्ध थियो, अनि त्यो नबुझिकन गर्नुभयो। अब त्यो त के भन्दा रोकिनेवाला थिएन नि, अदालतले फैसला गर्दैमा त त्यस्ता कुरा त रोकिँदैन। जस्तो अहिलेकै अदालतले अर्को फैसला गरेको छ, नेपालको कालीगण्डकी नदी भनेको संसारको अनि एकमात्र शालिग्राम शिला पाइने ठाउँ हो र भगवान विष्णुसँग वैदिक सनातनी हिन्दूहरूले भगवान विष्णुसँग जोडेर कालीगण्डकी नदीलाई हेर्ने गर्छ। अब अदालतले त कालीगण्डकी डाइभर्सनको फैसला गरेको छ। अब त कालीगण्डकी डाइभर्सन गर्ने बित्तिकै त्यो हाम्रो संस्कार र संस्कृतिमाथि आक्रमण हुन्छ। यो के भन्दा पश्चिमा मिसन अनुसार गरिएको छ क्या अदालतले, होइन? अदालतले त्यति मात्र होइन, तपाईँहरूलाई कति याद छ 62-63 पछि, 62-63 पछि सरासर प्रधान सेनापति हुनुहुन्थ्यो प्रदीप प्रताप मल्ल। मैले यो धेरै पटक पनि दोहोऱ्याएको छु। तर अब प्रदीप प्रताप मल्ल भएको भए नेपालमा गणतन्त्र घोषणा सम्भव थिएन। रुक्मागत कटुवाललाई त पहिले इन्डियनहरूले अमेरिकनहरूले किनिसकेका रहेछन्। एकातर्फ प्रचार गराइयो दरबारमा राजा महेन्द्रले ओखलढुङ्गाबाट ल्याएर राखेको, अब राजा वीरेन्द्र ज्ञानेन्द्र धीरेन्द्रसँग सँगसँगै पढेको अत्यन्त विश्वसनीय मान्छे भन्ने, तर उसलाई त इन्डियनहरूले किनिसकेका रहेछन्। अब त्यहाँ प्रदीप प्रताप मल्लको विवादको विषय उठाइयो र त्यसलाई अदालतमा हालियो अनि कटुवालले फुली लगाइसकेपछि बल्ल अदालतले फैसला गर्यो। हेर्नुहोस्, भनेपछि नेपालको अदालत यसरी प्रयोग हुँदै आइरहेको छ र नेपाल यो बार एसोसिएसन भनेको complete American deep state missionary अन्तर्गतको एउटा यो छदम होइन, अदालतलाई अमेरिकन योजनामा लैजाने एउटा छदम योजना अन्तर्गत गठन गरिएको सङ्गठन हो नेपाल बार एसोसिएसन। यो बुझिराख्नुहोस् है, यो अमेरिकनहरूको डिप स्टेट मेकानिजमसँग जोडिएको छ। जस्तो दिनेश त्रिपाठीजीहरू यसै मिसनका पात्र हुनुहुन्छ, तथापि उहाँहरूमाथि आक्रमण हुने कुरालाई म व्यक्तिगत रूपमा घोर भर्सना गर्छु र सम्मानित अदालतको म सम्मान गर्छु, होइन। अदालतले कतिपय राम्रा निर्णयहरू पनि गरेको छ, त्यो कुरालाई हामीले सम्मान पनि गर्नुपर्छ। तर मैले भन्न खोजेको अदालत र नेपालको बार कसरी प्रयोग भइरहेको छ भन्ने कुरा हो। त्यसैले अब सेना जस्तो राज्य सत्ताका चारवटा अङ्ग भनिन्छ, सेना, प्रहरी, अदालत र जेल। त्यसैले माओ सेतुङले भन्नुभएको थियो, सत्ता स्थायी सत्ता जहाँ छ त्यहाँ त्यो जबसम्म जनताको हातमा आउँदैन त्यसलाई राज्य सत्ताको परिवर्तन मान्न सकिँदैन। त्यसैले उहाँले सेना, प्रहरी, अदालत र जेल यसलाई स्थायी सत्ता भन्नुभएको थियो। त्यसैले नेपालको यो स्थायी सत्ता भनेको विशेष त राणाकालीन अवयवसँग जोडिएको र पछिल्लो चरणमा अब अमेरिकन डिप स्टेट मेकानिजम अनुसार त्यो संरचना निर्माण भएको छ, होइन, निर्माण भएको छ। र तपाईँले यहाँका धेरै जस्तो सबैभन्दा बढी यहाँका तपाईँको के भन्दा आफूलाई कानुनविद भन्नेहरू, आफूलाई वकिल भन्नेहरूले सबैभन्दा बढी व्याख्या गर्ने भनेको अमेरिकन डिप स्टेटको मानवाधिकार, प्रजातन्त्र, लोकतन्त्र, होइन, दलित अधिकार, यो जो डिप स्टेट मेकानिजमले जुन जुन एजेन्डाहरू संसारभरि छरेको छ त्यो एजेन्डालाई यिनीहरूले सबैभन्दा बढी बोकेर हिँडेका छन्, होइन। यो तपाईँले चाहिँ नि हेर्न सक्नुहुन्छ। र त्यो कानुनी क्षेत्रका जस्तो बार एसोसिएसन जस्ता सङ्गठन मार्फत त्यसलाई तीव्र रूपमा अगाडि बढाइएको छ र त्यसलाई तथाकथित नागरिक समाजको नाम पनि बेला विशेषमा दिने गरिन्छ। र यस प्रकारका दिनेशजी जस्ता धेरै कानुनविदहरू यो नेपालका मानवाधिकार सङ्गठन, यो चाहिँ के भन्दा दलित अधिकार आदि इत्यादि अधिकार भनेर जो अमेरिकन डिप स्टेट मेकानिजम अन्तर्गतका एनजिओ आइएनजिओहरू छन्, यस्ता एनजिओ आइएनजिओहरूसँग पनि जोडिएका छन्। अब यहाँनिर त अब डिप स्टेट मेकानिजमभन्दा बाहिरको त फेरि रवि लामिछानेजीको पनि होइन, तर अब अहिले यो कन्फ्रन्टेसन किन भयो भन्ने कुरा पनि छ। जस्तो यो कहाँनिर छ भने रविजीको दुई तिनवटा कुरा छ। रविजीलाई ल्याइयो, अब उहाँको यो लेभलको पार्टी बन्छ भन्ने कुरा यहाँका काङ्ग्रेस एमाले माओवादीहरूले आङ्कलन गरे पनि थिएनन् होला। जस्तो बालेन शाह अथवा हर्क साम्पाङ अथवा गोपी हमाल लेभलकाले निर्वाचन जित्छन् भन्ने पनि उनीहरूको आकलन चाहिँ सायद मलाई लाग्छ थिएन जस्तो लाग्छ होइन। तर अब एउटा चौथो शक्तिको रूपमा समानुपातिकमा हेर्ने हो भने त माओवादीको बराबर बराबर मत चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले ल्यायो। जस्तो रविजी कहाँनिर तपाईँको पर्नुभयो भने एउटा उहाँले अमेरिकन नागरिकता त्याग दिनुभयो। जस्तो अमेरिकनहरूलाई के पर्छ भने हामी संसारको एकदम सुपर पावर होइन, अब हाम्रो नागरिकता लिएर तपाईँको त्यागो भनेपछि उनीहरूको यसलाई हेर्ने एउटा नेगेटिभ रविजीप्रतिको त्यो धारणा रह्यो। त्यसले उहाँ किनभने रविजीप्रति अमेरिकनहरूको आक्रोश भनेको अब उहाँले अमेरिकन नागरिकता त्यागेको एउटा आक्रोश त्यो होला होइन रविजीको। दोस्रो, पार्टी त उहाँले निर्माण गर्नुभयो। जस्तो रविजीको पार्टीलाई जो जसले सहयोग गरे उनीहरूले गैर वामपन्थी समीकरणका निमित्त सहयोग गरे रविजीको पार्टी बनाउनलाई, र रविजीको पार्टी वामपन्थी समीकरणमा सहयोगी नहोस् भन्ने उनीहरूको चाहना थियो होला। रविजी दुई पटक नै वामपन्थी समीकरणमा सामेल हुनुभयो। त्यो एउटा रविजीप्रतिको उनीहरूको पछिल्लो आक्रमणको निशाना एउटा त्यो पनि हो होइन, त्यो हो एउटा त्यो भयो। तेस्रो, हुन त रविजी अब योभन्दा रविजीका विरोधीहरूलाई फेरि अब यो अर्जुन गेवालीले किन भन्यो भन्ने होला, किनभने रविजीले जब लिडरसिप प्रोग्राम चलाउन थाल्नुभयो त्यति बेला उहाँले बाबुराम भट्टराई, रविन्द्र मिश्र र सुशीला कार्कीलाई त्यसको निर्णायक मण्डलमा राखेर प्रोग्राम चलाउन खोज्दाखेरि सबैभन्दा पहिलो आलोचना गर्ने मान्छे म हुँ। यो कुरा कतिको हेक्का छ होइन, सायद त्यो कार्यक्रम पनि चलेन होइन, त्यो कार्यक्रम पनि चलेन। मलाई लाग्छ त्यो अन्तर्वार्ता शिवशक्तिजीले लिनुभएको थियो, एकजना भाइले लिनुभएको थियो, त्यो निकै गयो पनि, किनभने त्यति बेला रविजीको खासै आलोचना कसैले पनि गर्न सक्दैन थियो, गयो पनि र त्यसको असर पनि सोसाइटीमा पर्यो। त्यसकारण हामीले हेर्दाखेरि के हेर्छौँ भन्दा हामीले उसले लिने नीति र कार्यक्रमका आधारमा हो हामीले हेर्ने होइन। हामीले कसैको एकोहोरो विरोध र एकोहोरो समर्थन हामीले गर्दैनौँ, हामीले एजेन्डाका आधारमा गर्छौँ। यति बेला अर्को कहाँ गयो भने रविजीको जो मिडियासँगको कन्भर्सेसन रह्यो उहाँको, जस्तो कृत्य नागरिकता प्रकरणमा गिरफ्तारीमा परेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियादेखि डिप स्टेट मेकानिजमसँग जोडिएका मिडियाहरू सँग उहाँको एक खालको पर्सनल टकराव भनौँ, उहाँ पनि मिडियाबाट आउनुभएको भयो। नीतिगत रूपमा उहाँको मत भिन्नता नभए पनि पर्सनल रूपमा टकराव भयो। र त्यो त अब तपाईँको कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया गिरफ्तारी पर्दाखेरि आखिर कैलाश सिरोहिया समाचार लेखे बापत गिरफ्तारीमा परेको त होइन, कुनै विचार सम्प्रेषण गरेको विषयमा गिरफ्तारीमा परेको पनि होइन, कृत्य नागरिकता प्रकरणमा गिरफ्तारीमा परेको। त्यसमा सबै अमेरिकनहरू एक ठाउँमा आए। यो दुःख नमान्नु होला, अहिले अब एक थरी आफूलाई राजावादी भन्ने साथीहरूले यसमा अलिक दुःख मान्नु होला, दुःख नमान्नु होला। तपाईँको कृत्य नागरिकता प्रकरणमा कैलाश सिरोहियालाई हाम्रो रविन्द्र मिश्रजी र राजेन्द्र लिङ्गदेनजीले पनि समर्थन गर्नुभयो। दुःख नमान्नु होला है तपाईँहरू, त्यहाँ उभिनुभयो। जस्तो डाक्टर बाबुराम भट्टराईजी त्यहाँ उभिनुभयो, ज्ञानेन्द्रलाई हत्यारो भनेर लैजाने युवराज घिमिरेजी उभिनुभयो। मैले पात्रको रूपमा तपाईँको यो दिनेश त्रिपाठी जस्ता डिप स्टेट मिसनका सम्पूर्ण तपाईँको चाहिँ के भन्दा कानुनविदहरू त्यहाँ उभिए, जस्तो भीमार्जुन आचार्य उभिए। यस प्रकारका कानुनविदहरूलाई के भन्ने प्रश्न यहाँनिर हो क्या होइन। जस्तो भीमार्जुन आचार्य, दिनेश त्रिपाठीहरूले संविधान पढेका थिएनन्। आखिर रवि लामिछाने तपाईँको कैलाश सिरोहिया गएको त कृत्य नागरिकता प्रकरणमा हो, अरू विषयमा त कैलाश सिरोहिया त होइन नि त। कैलाश सिरोहियाका काम गर्ने मैले एकजना पुराना पत्रकार ईश्वरी वागले, उहाँ ताजा खबर साप्ताहिकको सम्पादक पनि हुनुहुन्छ, ताजा नेपाल.कममा पनि हुनुहुन्छ।
उहाँले मसँगको एउटा अन्तर्वार्ता कैलाश सिरोया प्रकरणमा हुनु, उनीहरू त पत्रकार होइनन्, कामदार हुन् होइन। एउटा मालिकको ठुलो मिडियामा काम गरेका हुनाले उनीहरूको चर्चा परिचर्चा भयो, बिग मिडिया हाउसमा गरे। त्यो त मिडिया पनि उनीहरू त कामदार हुन्। कामदारले के भन्दा मालिकको पक्षमा वक्तव्य जारी गर्ने, जो 32 जनाले वक्तव्य जारी गरे ती त कामदारहरू थिए, पत्रकार त होइनन् होइन। जो 32 जनाले वक्तव्य जारी गरे नि, युवराज घिमिरे, सुधीर शर्मा, तपाईँको चाहिँ लगायत जो 32 जना तपाईँको चाहिँ के भन्दा पत्रकारहरूले सिरोयाको पक्षमा वक्तव्य जारी गरे, त्यो त कामदारहरूले गरेका, नोकरहरूले गरेका हुन्। किन उनीहरूको तपाईँको चाहिँ दाना पानी त्यहीँबाट चलेको थियो होइन। भने कामदारको त के भन्दा मालिकको रक्षा गर्ने हो नि त। तपाईँको घरमा एउटा तपाईँको कुनै कुकुर पालिएको छ भने त्यो कुकुरले त तपाईँको त रक्षा गर्नको लागि पालेको हो नि त। त्यसैले कामदारलाई त आफ्नो रक्षाको निमित्त पालेको, त्योभन्दा माथि त यिनीहरूको हैसियत त होइन नि, गाडी चढेका होलान्। अनि तपाईँको घरमा पालेको कुकुर पनि त तपाईँले पालेको सेफर्ड कुकुर के मासु बिना खाँदैन, तपाईँ बरु शाकाहारी हुनुहुन्छ होला, तर त्यो कुकुरको लागि मासु त ल्याइराख्नु भएको हुन्छ होइन। त्यो त तपाईँको संरक्षणको लागि पालेको नि त। त्यस खालका कामदारहरू थिए। तर यस प्रकारका आफूलाई कानुनविद भन्नेहरू तपाईँले हेर्नुहोस्, कृत्य नागरिकता प्रकरणमा गिरफ्तारीमा परेका कैलाश सिरोयाको पक्षमा कुन कुन कानुनविदहरू उभिए तपाईँले त्यहीँनिर हेर्नुहोस्, त्यसले छ्याङ्गै गराउँछ। अब त्यहाँ तपाईँको चाहिँ के भन्दा अब बलराम अधिकारीदेखि अब भीमार्जुन आचार्यसम्मका जो डिप स्टेट मिडियाहरूले बोकिरहन्छन् पत्रकारहरूमा तपाईँको चाहिँ युवराज घिमिरेदेखि 32 जना तपाईँको चाहिँ के भन्दा वक्तव्य जारी गर्ने पत्रकारहरू हेर्नुहोस्, कामदारहरू कसरी उभिए। आखिर प्रकरण त त्यो थियो, के थियो भन्दा कृत नागरिकता प्रकरण थियो, समाचार प्रकरण त थिएन। यो कन्फ्रन्टेसन रविजीको के हो भन्दाखेरि अब डिप स्टेटसँगको अन्तर्विरोध हो है। अब ल्याउँ आउन, रविजी पनि डिप स्टेट मार्फतै आउनुभयो, तर बिचमा उहाँको जब वामपन्थी समीकरणमा जानुभयो त्यो कन्फ्रन्टेसन भयो। जस्तो अहिलेको तपाईँको सहकारी प्रकरणमा अब रविजीलाई घुमाइराखिएको छ होइन, रविजीलाई घुमाइराखिएको छ। अब एउटा कुरा त तथ्य नै हो, किन नक्कली भुटानी नागरिक प्रकरणमा आरजूको फाइल पनि अगाडि बढाउने प्रक्रियामा अब त्यो प्रक्रिया अगाडि जाँदा स्वयं केपी ओलीका स्वकीय सचिव राजेश बज्राचार्यसम्म नक्कली भुटानी नागरिक प्रकरणमा जोडिने भइसकेपछि अब यो दुइटैलाई समस्या त भयो रविजी। हेर्नुहोस्, किनभने त्यो आरजूको प्रश्न मात्र भएन, स्वयं ओलीजीको पनि प्रश्न भयो होइन। त्यसकारण यो जो सहकारी प्रकरण हो, अब यसमा अब रविजी काहीँ न काहीँ जोडिएरै आयो यो मुद्दा होइन, जोडिएरै आयो। अब यसमा उहाँहरू आउनुभयो, किन सत्ता उहाँहरूसँग रहेको अवस्था पनि भयो। ए यो रवि लामिछानेले हामीलाई ताक्ने भनिसकेपछि अहिलेको गठबन्धन सरकार यो प्रक्रियामा नभए अब मुलुकमा उप प्रधानमन्त्री र गृहमन्त्री भइसक्यो, मानौ नमानौ उनी हिजो रिपोर्टर थिए होलान्, के थिए होलान्, त्यो एउटा कुरा हो है। मैले तपाईँलाई नै भने नि, उनले लिडरसिप प्रोग्राम न्युज 24मा चलाउँदा पहिलो आलोचना गर्ने मान्छे अर्जुन गेवाली हो, हेक्का राख। म यो मण्डलीहरूलाई भन्छु, अहिले यो तपाईँको चाहिँ के भन्दा आज पनि राजा आयो, भोलि पनि राजा आयो, अनि के भन्दा दिल्ली बेजिङ र उयो एक ठाउँमा आज पनि राजा आयो भन्ने एक खालका यो यी टप्पर टुइयाहरू जो एकदम चर्को चर्को रूपमा चिच्याउँछन् नि, तिनीहरूले हेक्का राख्न जरुरी छ होइन। अब अहिले जो रविजी जो टार्गेटमा पर्नुभयो, अब किनभने होला उहाँ हिजो रिपोर्टिङ गर्नुभयो होला, मिडियाको क्षेत्रबाट आउनु होला, त्यो एउटा पार्ट हो। तर उहाँ त के भन्दा झ्यालबाट छिरेर आएको होइन होइन। निर्वाचन आयोगमा पार्टी दर्ता गरेर चुनाव लडेर होइन के भन्दा जनताको बिचबाट जितेर आएको, त्यो पनि दुई दुई पटक। त्यसलाई त स्वीकार्नु पऱ्यो नि भाइ होइन, त्यसलाई त स्वीकार्नु पऱ्यो नि। त्यसले अब यो मैले अघि भने पश्चिमाहरूले जे सोचेका थिए, इन्डो पश्चिमाहरूले जे सोचेका थिए गैर वामपन्थी समीकरणको परिकल्पना, त्यसलाई उहाँले क्रस गरिदिनु भयो एउटा। नम्बर 2, अमेरिकन नागरिकता त्यागेकोमा अमेरिकनहरूले पनि उहाँले ब्ल्याक लिस्टमा राखे नम्बर 2।
नम्बर 3, डिप स्टेट मिसनरीका मिडियासँग उहाँ भिड्नुभयो, किनभने म कैलाश सिरोहियाको गिरफ्तारीको समर्थक हुँ र कैलाश सिरोहियालाई गिरफ्तारी गर्ने निर्देशन दिएर रवि लामिछानेलाई ठिक गरेका थिए। तपाईँहरूलाई चित्त बुझोस् नबुझोस् होइन। अब यो कस्तो हो भने यो कसैले पनि ठेगान नलाएको यो कान्तिपुर मिडिया ग्रुपको तपाईँको चाहिँ यो कृत नागरिकलाई रविले ठेगान लगाएकै हो, चाहे मण्डलीहरू जतिसुकै उफ्र होइन। त्यसकारण यसमा म रविजीलाई धन्यवाद दिन्छु है, किनभने तपाईँले सुन्नुभयो नि कैलाश सिरोहियाको यो गणतन्त्र ल्याउने मै हो भन्यो, त्यसको दम्ब हेर्नुहोस्। एउटा मिडिया मालिकले के भन्छ, यो देशमा गणतन्त्र ल्याउने मै हो भन्छ। एकजना उनीहरू त आफू उनी संवैधानिक राजतन्त्रवादी भन्छन्, केशव भट्टराई भन्ने, यिनलाई यो मिडियामा ल्याउने फेरि युवराज घिमिरे हुन्, त्यो कान्तिपुरकै कामदार युवराज घिमिरे। उनले के भन्यो भने कैलाश सिरोहियाको गिरफ्तारीमा मैले वाच गरेको छु, को कसले कसरी अभिव्यक्ति दिएको छ सबै वाच गरेको छु, कान्तिपुर त लोकतन्त्र ल्याउनमा ठुलो भूमिका निभाएको हो भनेर लेखेको, लाजै नमानिकन होइन। भनेपछि यो कति ठुलो माफिया रहेछ इन्डो पश्चिमाको कान्तिपुर मिडिया ग्रुप। यसमाथि उनले धावा बोलेकै हुन्छ। जस्तो यो कृष्ण प्रसादलाई धम्क्याएको, अब कैलाश सिरोहिया र विनोदराज गेवाली गएछन्, मान्छे पठाएछन् किसुनजीकोमा र बार्गेनिङ गर्न थालेछन् यिनीहरूले। यो म तपाईँलाई यो कान्तिपुर मिडिया ग्रुपको एउटा त्यति बेलाको इतिहास बताउन थालेछन्। यो पछि केशरजङ रायमाझीलाई लिएर म किसुनजी कहाँ गएको थिएँ, म गइरहेको थिएँ किसुनजीकोमा। फेरि अब म के भन्दा रायमाझीसँग बसेको भएर पनि होला मलाई किसुनजीले त्यही किसिमले हेर्नुहुन्थ्यो। उहाँले सुरुमै मलाई भन्नुभयो, यहाँ त बाबु पावरबाट खुस्केपछि त मर्या कुकुरले उपियाँलाई छोडे जस्तो छोड्छन् होइन। डाक्टर साहब तपाईँ त भाग्यमानी, तपाईँलाई त भर्खरको युवाले यसरी साथ दिइराख्नु भएको रहेछ, मलाई खुसी लाग्यो होइन, यो त यहाँ त बडो कृतज्ञ पो छन् मान्छे भन्नुहुन्थ्यो। म बेला बेलामा जान्थेँ। त्यसपछि मैले उहाँसँग जिज्ञासा पनि राख्थेँ, उहाँले खुलेर भन्नुहुन्थ्यो, किसुनजी प्रधानमन्त्री भएको बेलामा गएछ, बार्गेनिङ गर्न थालेछ किसुनजीसँग यो कान्तिपुर माफियाले। अनि किसुनजीले भन्नुभएको छ यो कुन हो कृष्णप्रसाद भट्टराईसँग यो बार्गेनिङ गर्ने, कुन माफियाले चलाएको छ यो? त्यसपछि किसुनजीको विरुद्ध लेख्न सुरु गर्यो यो कान्तिपुरले, ए यो कृष्णप्रसाद भट्टराई भनेको रक्सी खाना उ गर्न, यो एक बोतल खाना भनेर प्रपगन्डा सुरु गर्यो। त्यसपछि पछि त्यति बेला विजय कुमारजीले एउटा कार्यक्रम चलाउनु, अनि विजयजीलाई किसुनजीले अन्तर्वार्ता दिनुभयो। म महेन्द्र म के भन्दा त्रिभुवनसँग बसेर रक्सी खाएँ, बिपीसँग बसेर रक्सी खाएँ, तपाईँको झन् के भन्दाखेरि अब चन्द्रशेखरसँग बसेर रक्सी खाएँ, हो म सांसद भनेको यति रक्सी खान ला भनेपछि त्यहाँ लेख्नै छोड्यो। यस्तो माफिया मिडियालाई यो यसले एउटालाई सताएको होइन के, गिरिजाप्रसादलाई त्यत्तिकै सतायो यसले, हेर्नुहोस् त्यत्तिकै होइन, माथि गगन थापाको फोटो राखेको छ, तल गिरिजाको राखेको छ होइन। यो खालको माफिया मिडिया अब राजालाई यसले त्यत्तिकै सतायो। यो माफियालाई कृत्य नागरिकता प्रकरणमा एक हप्ता भए पनि लगेर राख्ने काम रवि लामिछानेले गरेकै हुन्। यिनका कामदारहरू यो लोकतन्त्र प्रजातन्त्र आदि इत्यादि यो जतिसुकै व्याख्या गरे पनि रियालिटी यो हो। त्यसकारण यो सबैको टार्गेटमा पर्नुभयो रविजी होइन। तथापि रविजी अब गाईको दुधैले नुहाएको त होइन होइन, अब किनभने रविजी पनि अब त्यही धाराबाट आउनुभयो। तर यहाँनिर आउँदा उहाँको चाहिँ के भन्दा जस्तो कन्भर्सेसन, जस्तो माओवादी हिंसा सुरु गर्दा त प्रचण्ड बाबुराम मोहन वैद्य सिपी गजुरेल नेत्र विक्रम चन्द सबैले सुरु गरे नि। तर एउटा प्रक्रियामा आइसकेपछि उनीहरूबिच विमति रह्यो, छुट्टा छुट्टै रह्यो। यो पनि त्यस्तै हो, त्यही किसिमले तपाईँहरूले चाहिँ बुझ्नुहोस् होइन। आखिर माओवादी हिंसा सुरु गर्ने कुरामा त जम्मै एकै ठाउँ हुन् होइन, प्रचण्ड छुट्टै, बाबुराम छुट्टै, मोहन वैद्य छुट्टै, सिपी गजुरेल छुट्टै, नेत्र विक्रम चन्द छुट्टै त होइन होइन, अलग अलग त होइन। बरु नारायण काजी श्रेष्ठ अलग हो, उहाँहरू चाहिँ के भन्दा माओवादी हिंसामा सामेल चाहिँ होइन होइन, अरू त हुन् नि त होइन। त्यस्तै उहाँहरूको एउटै मूलबाट आए पनि पछिल्ला अन्तर्विरोधहरू उहाँहरूको आफ्नै किसिमले बढे। त्यसमा डिप स्टेट मेकानिजमका अब रविजीले तिनलाई 12 भाइ भनेर घोषणा गर्नुभयो, त्यो 12 भन्दा धेरै छन् यहाँ होइन, यहाँ तपाईँको कति छन् कति छन्। यस प्रकारको मिसनसँग जोडिएका पात्रहरू हुन् दिनेश त्रिपाठी जस्ता पात्रहरू।
होइन। जस्तै यो कान्तिपुर मिडिया ग्रुपको रक्षामा उभिने मध्येका यी पनि हुन्, यो कुरा बुझिराखौँ। र यो सिङ्गो जो बार एसोसिएसन भन्ने छ, यो टोटल अमेरिकनहरूसँग जोडिएको यो संरचना हो, यो पनि बुझिराखौँ। तथापि हामीले कानुनी राज्यमा कानुनी कुरालाई अब अदालतलाई हामी सम्मान गर्छौँ र न्यायको हामी अपेक्षा राख्छौँ, होइन। हामीले अदालतबाट न्यायको अपेक्षा पनि राख्छौँ। त्यसले यो त्रिपाठीजीलाई जुन आक्रमण भयो त्यो जनआक्रोश पनि हो, होइन। अब यो कालो कोट लगाएर तपाईँको शक्ति केन्द्रसँग जोडिएपछि जे पनि हुन्छ भन्ने दम्ब र अहङ्कार बोकेका डिप स्टेट मेकानिजमका अब यस प्रकारका तपाईँको के भन्दा न्यायाधीशहरूले राष्ट्रप्रति घात गरेर फैसला गर्ने न्यायाधीशहरूले राष्ट्रप्रति घात गरेर कथित लोकतन्त्रको आवरणमा क्रियाशील रहेका कानुनविदहरूले हेक्का राख्नुपर्छ। यो यस्ता दिनहरू अरूका पनि आउन सक्छन् है। यो किन भन्दा कास्टिङ हो, होइन, यो एउटा कास्टिङ हो। तथापि यो राम्रो होइन, होइन, यो राम्रो होइन। किनभने यो प्रक्रिया कसले ल्याएको भन्दा यहाँका कानुनविदहरूले ल्याएको, यिनै वकिलहरूले ल्याएको हो। यसको जिम्मेवारी भनेको दिनेश त्रिपाठीहरू हो, रवि लामिछानेहरू होइन। किनभने यो अवस्था ल्याउने उहाँहरू हो। तपाईँको कालो कोट भिर्दैमा, तपाईँको मानवाधिकारको खोल ओढ्दैमा जे गरे पनि हुने होइन, जे गरे पनि हुने भन्ने त होइन नि त है। त्यसले दिनेश त्रिपाठीमाथिको आक्रमण यो एउटा जनआक्रोश हो र जनआक्रोशको एउटा प्रारम्भ हो है, जनआक्रोशको एउटा प्रारम्भ हो। किनभने हामीले पनि अदालत र बारका गतिविधिहरूलाई लामो समयदेखि हेरेका छौँ। मैले यति लामो तपाईँहरूलाई फेरस्ती किन ल्याएँ भने हाम्रो अदालत, हाम्रो बार, हाम्रा यहाँका कानुनविदहरूले के गरिरहेका छन्। यो अब कालो कोट भिर्यो, आफूलाई अधिकारकर्मी भन्यो, होइन। अब यी त के भन्दा तपाईँको झन् के भन्दा आफूलाई ठुला लोकतन्त्रका मसिया, मानवाधिकारका मसिया, होइन। अब यिनीहरूका गतिविधि यिनीहरूले कसको निमित्त गरिरहेका छन् भन्ने कुरा त अहिले त घाम जतिको छर्लङ्ग छ। मैले अदालतका केही फैसलाहरूको कुरा पनि गरेँ, चाहे प्रदीप प्रताप मल्ललाई प्रधान सेनापति रोक्नका निमित्त अदालतमा मार्फत खेलिएको भूमिका, गढीमाई बलि मेलाका विरुद्ध अदालतले गरेको फैसला, यो भर्खरै समलिङ्गीको विषयमा अदालतले गरेको फैसलालाई हेर्नुहोस् है। यो समलिङ्गी के हो भने अमेरिकामा पनि डोनाल्ड ट्रम्पले जुन जुन डोनाल्ड ट्रम्पको पार्टीले जुन ठाउँमा जितिया छ त्यो ठाउँमा समलिङ्गीलाई प्रतिबन्ध छ। रुसमा समलिङ्गी सम्बन्धी कुरा मात्र गर्यो भने पनि 15 वर्ष कारावास छ, किनभने त्यसले त्यहाँको संस्कार संस्कृति चाहिँ समाप्त पार्छ। तर यहाँको अदालतले समलिङ्गी विवाहको फैसला गर्छ र त्यसमा यस्तै दिनेश त्रिपाठी जस्ता कानुनविदहरू बहस गर्छन्, होइन। उनीहरूले के भन्दा व्यक्तिगत स्वतन्त्रताको कुरा उठाएर त्यो डिप स्टेट मिसनको एजेन्डामा चाहिँ बहस गर्छ, होइन। यहाँको बार भनेको त्यही हो। एकाध दुई राम्रा न्यायाधीशहरू हुनुहुन्छ, जस्तो केही समय पहिला मेरो त अत्यन्त घनिष्ठ मित्र पनि हो प्रकाश बस्तीजी, उहाँले किराँतकालदेखि अहिलेसम्मको जो कानुनी इतिहास लेख्नुभयो त्यो लेख्ने क्रममा मैले पनि उहाँलाई केही सामग्रीहरूको सहयोग गरेको थिएँ। त्यसको भूमिकामा पनि उहाँले मेरो सहयोगीको रूपमा नाम उल्लेख गर्नुभएको छ। दुःखद अस्ति हार्ट एट्याक भएर उहाँको देहावसान भयो। त्यस्ता प्रकाश बस्तीजी जस्ता अत्यन्त सज्जन न्यायाधीश पनि त्यहाँ हुनुहुन्थ्यो, होइन। त्यसकारण प्रकाश बस्तीजीलाई यो कालो काङ्ग्रेसले, होइन, यो भ्रष्ट कङ्ग्रेसले अदालतबाट बाहिर आयो। आज अदालतको यो अवस्था हुनुको एउटा कारण त्यहाँ प्रकाश बस्तीजी जस्ता एउटा सज्जन न्यायमूर्तिहरूलाई बाहिर्याउनु पनि हो, होइन, बाहिर्याउनु पनि हो। त्यसको परिणाम पनि हो आज अदालत भ्रष्टीकरण हुनुको कारण। त्यसैले प्रकाश बस्तीजी जस्ता वकिल न्यायाधीशहरू नभएका होइनन्, छन्। त्यस्ता राम्रा कानुनविदहरू पनि हुनुहुन्थ्यो र हुनुहुन्छ होला पनि, अरू पनि हुनुहुन्छ होला, मैले सबैलाई भनेको होइन। तर समग्र नेपालको बारले जे गतिविधि गरिरहेको छ त्यो अमेरिकन डिप स्टेट र पश्चिमाहरूको मिसन अनुसार गरिरहेको छ। र अहिले दिनेश त्रिपाठीजीहरूले गरेको पनि त्यही हो, हैन। यो आम जनसमुदायले यो कुरा बुझ्न जरुरी छ, हैन। त्यसले जस्तो अदालतका सबै निर्णय ठिक हुन्छन् भन्ने चाहिँ होइन, किनभने जस्तो गढीमाई र अहिलेको कालीगण्डकी डाइभर्सनको जो अदालतको फैसला र समलिङ्गी सम्बन्धी गरेको, समलिङ्गी विवाह सम्बन्धी गरेको अदालतको फैसला होस् या विगतमा प्रदीप प्रताप मल्ललाई रोकेर कटवाललाई प्रधान सेनापति बनाउन इन्डो पश्चिमा मिसनरीमा गरेको फैसला होस्, यी सबै छदम राज्य स्थापना अन्तर्गत गरिएका तपाईँको के भन्दा निर्णय हुन् र यी के भन्दा प्रतिबिम्बित उदाहरणहरू हुन्। त्यसले आम जनसमुदायले के बुझ्न जरुरी छ भने जस्तो दिनेश त्रिपाठीजी जस्ता वकिलहरूमाथिको आक्रमण, हैन, अदालत बारका वकिलहरूले गरेको यस प्रकारका तपाईँको के भन्दा जनविरोधी बहसको प्रतिरोध पनि हो। यो रूपमा पनि बुझ्न जरुरी छ। तथापि त्यो प्रतिरोध अहिले रवि लामिछानेको प्रकरणमा देखियो, होइन, भएको त्यति मात्रै हो। अब जस्तो यसमा दुई तिनवटा छन्, जस्तो नेपाली कङ्ग्रेसका उपाध्यक्ष धनराज गुरुङ पनि सहकारी प्रकरणमा जोडिनु भयो। धनराज गुरुङलाई छानबिन गर्दै गरेका सिआइबीका प्रमुखलाई सरुवा गरेर धादिङ पुर्याइयो। यो नयाँ पत्रिकाले पनि छापेको थियो, होइन। अर्को ऋषिकेश जङजीको मुद्दामा पनि त्यही गरियो। कानुन त एउटै होला, कानुन त धनराज र ऋषिकेशलाई छुट्टै लाग्ने अथवा रवि लामिछानेलाई अर्को लाग्ने कानुन भन्ने त पक्कै होइन होला, कानुन त एउटै होला नि त। त्यसकारण राज्य सत्ता, होइन, राज्य सत्ता कतातर्फ गइरहेको छ भन्ने कुरा यसले चाहिँ देखाउँछ, होइन, यसले चाहिँ देखाउँछ। त्यसले प्रश्न रवि लामिछानेको मुद्दामा त्यसको विपक्षमा बहस पैरवी गर्दा दिनेश त्रिपाठी आक्रमणमा परेको होइन, यो चाहिँ नलिनु होला, होइन। यस प्रकारका कानुनविदहरू अनि यस प्रकारका बारका सदस्यहरू, यस प्रकारका न्यायाधीश र पूर्व न्यायाधीशहरू, होइन, ले के हेक्का राख्न जरुरी छ भने तपाईँहरूको हिसाब किताब पनि आम जनताले राखेका छन्। कस्तो फैसला गर्नुभएको छ, इतिहास त 150 वर्षको होइन नि। इतिहासले त तपाईँहरूलाई के भन्दा कुनै न कुनै रूपमा तपाईँहरूले गरेका फैसलाहरू, होइन, इतिहासको काहीँ न काहीँ पानामा त दर्ज भएका हुन्छन्। जस्तो मैले भने नि, अब यहाँ त अहिले सुशीला कार्कीजीले त एकदमै तपाईँको ठुलो बनाइदिएका छन्, होइन। अब तपाईँहरूलाई कति थाहा छ फेरि सुशीला कार्कीजीको श्रीमान हुनुहुन्छ तपाईँको दुर्गा सुवेदी, यो तपाईँहरूलाई कति याद छ? स्वाभाविक रूपमा उहाँको श्रीमान भएपछि सार्वजनिक जीवनको महत्त्वमा रहेका मान्छेहरूको त अब परिवारमा को छ, कस्तो छ, उसले हिजो गरेका गतिविधि के हुन् त स्वाभाविक हुन्छ। दुर्गा सुवेदीजी विक्रमसम्म 2030 सालमा नेपाल एयरलाइन्सको प्लेन अपहरण भयो। यो तपाईँहरूलाई याद छ कि छैन? इतिहासमा हेर्नु होला। त्यो प्लेन अपहरण गर्नेमा गिरिजाप्रसाद कोइराला, दुर्गा सुवेदी, सुशील कोइराला लगायतले त्यो प्लेन अपहरण गर्नुभयो। प्लेन अपहरण भारतीय गुप्तचर संस्था रका निर्देशक रामेश्वरनाथ काओको निर्देशनमा सहयोगमा त्यो प्लेन अपहरण गरियो र 30 लाख भारू, त्यति बेलाको 45 लाख, 100 भारूको 145 हुन्थ्यो, नेपाली 45 लाख त्यो धेरै यो 30 सालको। जस्तो अब हामी तपाईँको जन्मदाको समयको भन्नुहोस् न, होइन, त्यो हो। त्यो लुटेर लगे।
प्लेन अपहरण भयो र प्लेन अपहरणमा स्वयं इन्डियन इन्टेलिजेन्स एजेन्सी रको सहयोग रहेको कुरा गिरिजाप्रसाद कोइरालाले जगत नेपाललाई कान्तिपुर मिडिया ग्रुपकै सहप्रकाशन नेपाल म्यागजिनमा दिएको एउटा अन्तर्वार्तामा त्यो कुरा व्यक्त गर्नुभयो। अब किनभने बीपी कोइरालाकै भाइ गिरिजाप्रसाद कोइराला जो प्लेन अपहरणमा सामेल हुनुहुन्थ्यो, उहाँले भनेपछि त हामीले त्योभन्दा आधिकारिक त अरू चाहिँ हुँदैन। र उहाँले के पनि भन्नुभयो भने यो हामीले बीपी कोइरालाको सल्लाहमा अपहरण गरेका हौँ। त्यो अपहरण गर्ने मध्येको एउटा हुनुहुन्छ दुर्गा सुवेदी, र दुर्गा सुवेदी सुशीला कार्कीजीको श्रीमान हो, यो पनि बुझिराख्नु होला होइन। त्यसकारण यो खालका पात्रहरूलाई उहाँको पछि एउटा विमान अपहरण भन्ने पुस्तक पनि निस्क्यो, सायद त्यो सुधीर शर्माजीले आफूले चलाएको पब्लिकेसनबाट निकाल्नुभयो, जो कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सुर्या गिरफ्तारीमा पर्दा वक्तव्य निकाल्ने 32 जना कामदार मध्येको उहाँ पनि हो। भनेपछि यो म यहाँसम्म आएको किन हो भन्दाखेरि नेपालको अदालत होइन, नेपालको अदालत हुन त अब अहिले सुशीलाजीलाई यहाँ निकै लोकप्रिय बनाएर चाहिँ चर्चामा ल्याइएको छ होइन। मैले अघि नै भने अदालतमा पहिलो एनजिओ हो, तपाईँको चाहिँ खुल्ला रूपमा एनजिओलाई भित्राउने उहाँ नै हो। त्यस कारण डिप स्टेटले त बोक्ने त यस्तै हो, हेर्नुहोस्, यस्तै पात्रहरू डिप स्टेटले बोक्ने होइन। यहाँको लोकतन्त्र, यहाँको प्रजातन्त्र, यहाँका यी कानुनविदहरूले व्याख्या गर्ने तपाईँको चाहिँ प्रेस स्वतन्त्रता। अब कैलाश श्रीयाको पत्रिकाले नेपालमा त निष्पक्ष समाचार दिन्छ, त्यसले प्रेस स्वतन्त्रताको संरक्षण गरेको छ काहीँ? त्यहाँ कस्ता पात्रहरू उभिन्छन् भन्दा यस्तै दिनेश त्रिपाठीजी जस्ताहरू होइन, जस्तो भीमार्जुन आचार्य जस्ताहरू। र यस्ता पात्रहरूको अन्तर्वार्ता पनि कसले लिन्छन् भन्दा यस्तै डिप स्टेट मिसनसँग जोडिएका मिसनरी मिडियाहरूले। यो बुझ्नु, यो सञ्जाल छ। मैले पटक पटक भने नि, जस्तो अब यो अहिले डोनाल्ड ट्रम्पले सत्ता ग्रहण गर्नुभन्दा अगाडि जे बाइडेनले, अमेरिकी राष्ट्रपति जे बाइडेनले उनीहरूले सम्मान गर्दैछन् अहिले तपाईँको जर्ज सोरोसलाई होइन। संसारभरि यस प्रकारका मिडियाहरूमा लगानी लगाएर होइन, डिप स्टेट मिसन अन्तर्गत हिंसा मचाउने हतियार माफिया जर्ज सोरोसहरूको लगानी यस प्रकारका मिडियाहरूमा छ। जस्तो नेपालको बार जस्ता क्षेत्रमा यस्तैको मिडिया छ, जस्तो नेपालका मानवाधिकार सङ्गठन भन्नेमा त्यस्तै जर्ज सोरोसहरूको लगानी छ। हो, त्यस्तै जर्ज सोरोसहरूसँग जोडिएका पात्रहरू हुन् दिनेश त्रिपाठी जस्ता कानुनविदहरू होइन, अथवा हाम्रा भीमार्जुन आचार्यजी जस्ता कानुनविदहरू। किन भीमार्जुन आचार्यजी त कान्तिपुर मिडिया ग्रुपको अध्यक्ष कैलाश श्रेयको नाङ्गै उत्रनु भयो नि उहाँ, जबकि त्यो कृत्य नागरिकता प्रकरणमा गिरफ्तारीमा परेको। त्यसकारण यो कन्फ्रन्टेसन होइन, डिप स्टेट विभाजन भएको अवस्था पनि हो नेपालमा। डिप स्टेटको विभाजनभित्र होइन, डिप स्टेटको विभाजनभित्र रविजी डिप स्टेट घेराबाट आउँदा आउँदै पनि के भन्दा उहाँ ब्याकफायरमा पर्नुभयो। उहाँ दुई तिनवटा कुराबाट ब्याकफायरमा पर्नुभयो। त्यो ब्याकफायरमा पर्नुको कारण एउटा मैले अघि नै भने उहाँ वामपन्थी समीकरणमा सामेल हुनुभयो एउटा। दोस्रो, नक्कली भुटानी नागरिकता प्रकरणमा आर्जोदेखि प्रधानमन्त्री ओलीका सल्लाहकार राजेश बज्राचार्यसम्म जोडिने भइसकेपछि नेपाली कङ्ग्रेसका सभापति र त्यो त नेकपा एमालेका अध्यक्षको टाउकोमा तरबार जोडिने भयो होइन। यो दुईटा घटनाले नेपालमा डिप स्टेट इन्टरनल रूपमा विभाजित भयो र त्यसको परिणाम हो अहिले रवि लामिछानेमाथिको यो घुमाई, यो घेराई र दिनेश त्रिपाठीमाथिको आक्रमण पनि त्यसैको एउटा तपाईँको के भन्दा पार्ट हो होइन। हामीले लिँदा यसरी हामीले कसैलाई पनि हेर्दाखेरि एकपक्षीय रूपमा हेर्दैन होइन, एकपक्षीय रूपमा हामीले हेर्दैन। त्यसले यो घटनालाई यसरी हेर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसले यहाँका माननीय न्यायाधीशहरू, बारका पदाधिकारीहरू, कानुनविदहरूले पनि हेक्का राख्नुहोस् होइन। दिनहरू सधैँ एकनासका हुँदैनन्, किनभने जनताको बिचमा तपाईँहरूका हिसाब किताब पनि जनताले राखेका छन्। तपाईँहरूले कस्ता फैसला गर्नुहुन्छ, कस्ता मुद्दाको वकालत गर्नुहुन्छ, तपाईँहरूले मानवाधिकारका नाममा कस्ता धन्दा गर्नुभएको छ, दलित अधिकारका नाममा कस्ता धन्दा गर्नुभएको छ, महिला अधिकारका नाममा कस्ता धन्दा गर्नुभएको छ, अदालतभित्र एनजिओ आइएनजिओलाई घुसाएर के के गर्दै हुनुहुन्छ, तपाईँहरूका फैसलाहरूले नेपालको मौलिक धर्म संस्कृतिमाथि कहाँनिर आक्रमण गरिरहेका छन्, यी सबै कुराहरू जनताको अदालतमा छन्। जनताको अदालतभन्दा ठुलो फेरि तपाईँहरू होइन। यो सर्वोच्च अदालत पनि जनताको अदालतभन्दा ठुलो त होइन, होइन? सुशीला कार्कीजीको तपाईँको गढीमाईको फैसलालाई त गढीमाई मानेन नि त। जनताको अदालतभन्दा ठुलो त तपाईँको सर्वोच्च अदालत त रहेनछ नि त। त्यसकारण सबैभन्दा ठुलो भनेको जनताको अदालत हो। र जनताको अदालतबाट तपाईँहरूले विश्वास गुमाउनु हो भने दिनेश त्रिपाठीजीको अवस्था तपाईँहरू सबैको हुन्छ, त्यो एकजनाको होइन। त्यसले जनताको अदालतबाट होइन विश्वास गुमाउनुको परिणाम हो दिनेश त्रिपाठीजीहरूको कुटाइ अथवा उहाँहरूको खेदाई, होइन? किनभने मैले तपाईँहरूलाई हेरेको छु, तपाईँहरू मानवाधिकारका नाममा कस्तो धन्दा गर्नुभएको छ, तपाईँहरूले द्वन्द्वको खेती कसरी गर्नुभएको छ, होइन? अनि तपाईँहरूको अहङ्कार, होइन, तपाईँहरू जस्ता यो एनजिओ आइएनजिओमा जोडिएका मान्छेहरूको अहङ्कार, दम्भ, होइन, तपाईँहरूका लेखाइहरू हामीले नजिकबाट हेरेका छौँ, होइन? त्यसकारण हामी जस्ता मान्छेहरूको निगरानीमा पनि तपाईँहरू हुनुहुन्छ। यो कुरालाई चाहिँ हेक्का राख्नुहोला। त्यसले यो जनआक्रोश हो, जनताको अदालतको के भन्दा आक्रमण हो दिनेशजीमाथि। त्यसैले जनअदालतभन्दा माथि अर्को अदालत हुँदैन। यो हेक्का हाम्रा सबै कानुनविद र न्यायकर्मीहरूले पनि के भन्दा यो हेक्का चाहिँ राख्नु जरुरी छ। धन्यवाद।